दर्शक महानुभाव, आज हामी मनाङ भ्रमणको सिलसिलामा यहाँ चामेबाट लगभग 6-7 किलोमिटर पर मनाङको बाटोमा पर्ने भ्राताङमा आइपुगेका छौँ। यो भ्राताङमा एक ठुलो मनाङ एग्रो फार्म छ। यो एग्रो फार्म साउथ इस्ट एसियाको सबभन्दा ठुलो एग्रो फार्म मानिन्छ र यसमा लगभग 700 रोपनीमा यो एग्रो फार्म सञ्चालनमा आएको छ। अब मैले मात्रै यसको बारेमा केही कुराहरू भन्नुभन्दा हाम्रो साथमा हुनुहुन्छ एग्रो फार्म इन्डस्ट्रीका चेयरम्यान हुनुहुन्छ सम्राट गुरुङ। सम्राट गुरुङसँग बसेर एकछिन हामी कुराकानी गरौँ। सम्राटजी, यहाँलाई स्वागत छ।
Thank you.
अब सम्राटजीसँग पहिलो कुरा त यो एग्रो इन्डस्ट्रीको एग्रो फार्मको चेयरम्यान हुनुहुन्छ।
हजुर।
हाम्रो फ्यामिली प्रोडक्सन हो, फ्यामिली बिजनेस हो।
हजुर, यो फ्यामिली बिजनेस हो। बुवा, म, भाइले मिलेर हेर्छु।
अब यो निकै ठुलो चर्चा छ होइन। हामीले पनि काठमाडौँमा बस्दाखेरि एग्रो मनाङको बारेमा धेरै कुराहरू हामीले सुनेका थियौँ र यता आउँदाखेरि तपाईँसँग कुरा गर्न मन लाग्यो। यो कहिलेदेखि सुरु गर्नुभयो?
यो हामीले 2014देखि सुरु गरेको हो। तर यो चाहिँ हामीले एकदम आधुनिक तरिकाले चाहिँ 2014मा सुरु गर्यो। तर त्योभन्दा पहिला 50 वर्ष अगाडि नै मेरो बाजेले सुरु गरेको थियो कि।
ए, बाजेबाट सुरु भइसकेको थियो यो?
हजुर, म चाहिँ थर्ड जेनेरेसन भयो।
ए।
तर बाजेको पालिमा चाहिँ सिम्पल त्यो ठुल्ठुलो स्याउको रुखहरू थियो अनि धेरै पनि थिएन कि।
ए, भनेपछि त यो बिजनेस थर्ड जेनेरेसनमा आइपुग्यो।
हजुर।
बाजेले सुरु गर्दा यो नेपाली लोकल ठुलो हाई त्यो यसको चाहिँ नि अब अग्लो अग्लो स्याउका रुखहरू त्यो थियो होइन?
हजुर, त्यहाँबाट सुरु भयो।
तपाईँसम्म आइपुग्दाखेरि यो त अहिलेको यो कहाँबाट लिएर आउनुभयो यसको बेर्नाहरू?
अहिले यो हाम्रो बिरुवाहरू चाहिँ सबै इटलीबाट आउँछ।
इटलीबाट?
हजुर।
इटलीबाट भन्नाले यो कति हाइटको हुन्छ यो?
त्यो ट्रीको हाइट? अब तपाईँको ट्रीको हाइट त ठाउँ अनुसार हुन्छ। हामीले चाहिँ 8 फिट 9 फिट राखेको छ।
8 फिट 9 फिट।
हजुर।
प्रोडक्सन कति वर्षमा दिन्छ एउटा प्लान्टले?
वर्षमा लगभग त्यो 400 टन जति आउँछ।
400 टन जति आउँछ टोटल गरेर?
हजुर, एभरेजमा अहिले। अब हरेक वर्ष बढ्दै जान्छ होइन, तर लास्ट इयर भनौँ 400 टन आयो।
बेर्ना लगाएको कति 2 वर्षभित्र यसले उत्पादन दिन सुरु गर्छ?
होइन, बेर्ना लगाएको एक वर्षभित्रै।
एक वर्षभित्रै?
हजुर, यस्तो हुन्छ तपाईँको 2 वर्षपछि फल दिने हो। अनि हामीले चाहिँ बाहिरको इटलीको नर्सरीबाट 2 वर्षको रुखै ल्याउँछ कि।
ए, 2 वर्षको रुखै लिएर आउनुहुन्छ?
हजुर, अनि त्यो जुन हामीले प्लान्टेसन मात्रै गर्छ अहिले चाहिँ।
त्यसलाई प्लान्टेसन गर्नुहुन्छ? ए, 2 वर्ष यो सबै त्यसो भए कति यहाँ त लाख जति बेर्ना बिरुवाहरू होला?
होइन, अहिले 70,000 बिरुवा छ। हाम्रो टार्गेट चाहिँ 1 लाख बिरुवा हो।
1 लाख हो?
हजुर।
ए, अहिले चाहिँ 70,000 छ।
हरेक वर्ष हामीले लगभग 5-6 हजार रुख थप्छ।
2 वर्ष उमेरको बेर्नाहरू पुरै 70,000 बेर्नाहरू नै इटलीबाट ल्याउनु भएको?
हजुर।
निकै ठुलो। अनि त्यहाँ त्योभन्दा पहिला यहाँ कुनै टेस्ट गर्नुभयो त इटलीको मौसम, त्यहाँको हावापानी अनि यहाँको फेरि नेपालको नि मनाङ, मनाङको पनि उच्च हिमाली भेग, अब यो हुन सक्छ सक्दैन, सम्भावना के छ?
हजुर।
त्यो टेस्ट गर्नुभएको थियो?
2 वर्ष रिसर्च मेरो भाइले रिसर्च गरेको थियो। ऊ धेरै ठाउँ घुम्यो कि, इन्डिया घुम्यो, चाइना घुम्यो, सर्बिया घुम्यो। लास्टमा इटलीमा फाइनल भएर अहिले जस राम्रै छ।
अब कति कामदारहरू छन्?
कामदार त पर्मानेन्ट स्टाफ लगभग 35 जना छ।
पर्मानेन्ट?
पर्मानेन्ट, त्यो काठमाडौँ हेड अफिस र यता गरेर। अनि अहिले चाहिँ फिल्डमा लगभग 45 जना छ।
फिल्डमा?
लेबर र स्टाफ गरेर।
कोल्ड स्टोरेज यहाँ छ?
हजुर, हाम्रो आफ्नै कोल्ड स्टोरेज छ, आफ्नै सर्टिङ ग्रेडिङ मेसिन छ।
ए।
वाइनरी छ, जुस मेसिनहरू छ।
जुस छ, वाइनरी छ होइन?
हजुर, बेकरी छ।
ब्रिविङ मेसिनहरू छ?
हजुर, सबै छ।
अनि काठमाडौँमा कहाँ छ तपाईँहरूको?
काठमाडौँमा हाम्रो स्वयम्भूमा अफिस छ।
स्वयम्भूमा अफिस। काठमाडौँवासीले तपाईँको प्रोडक्सनहरू जति पनि छ, स्याउ भयो, त्यसपछि तपाईँको चाहिँ नि एप्पल साइडरहरू छ, वाइनहरू छ, के के यो सबै कुरा लिनु पऱ्यो भने कहाँ पाउँछ?
वाइन, त्यो हाम्रो स्वयम्भू हेड अफिस पाउँछ। अनि वाइन चाहिँ अब मार्केटमा सबै ठाउँमा पाउँछ। अब स्याउ र चिप्सहरू चाहिँ हाम्रो हेड अफिसमा आउनुपर्छ स्वयम्भूमा।
भनेपछि बुवाले पनि हेर्नुहुन्छ, बुवाले अहिले तपाईँलाई चेयरम्यान बनाएर अरू कामहरू पनि हेर्दै हुनुहुन्छ।
हजुर।
अनि यो माथि पनि एउटा हामीले देख्यौँ त्यहाँ एउटा मनाङ
सब्जी एप्पल फार्म।
सब्जी एप्पल फार्म, त्यो पनि तपाईँहरूको आफ्नो हो कि कसको हो?
हजुर। त्यसमा चाहिँ पार्टनरसिपमा हो, हामीले म्यानेजमेन्ट गर्छ। अनि त्यसमा गाउँले लगभग 80 जना जति छ पार्टनर।
80 जना जति छ।
सबैजना मिलेर।
त्यहाँको चाहिँ अलि योभन्दा अलिक पछि प्लान्टेसन गरेको हो कि?
हजुर, त्यो चाहिँ तपाईँको 2000 कति हो, 8, अहिले 24 होइन, 2020 हजुर।
ट्वेन्टीमा हो? यो 14मा?
हजुर।
अलिकति फरक भएको रहेछ।
त्यो पनि ठुलो छ, त्यो 410 रोप्ने जग्गामा हो, हामी चाहिँ 735 रोप्ने जग्गा।
अब हामीले यहाँ के गर्छौँ, प्रडक्ट्सहरू के के छ हाम्रो?
अब मेन प्रडक्ट त हामीले फ्रेस एप्पलै बेच्ने हो।
फ्रेस एप्पलै हो।
अब प्रोसेसिङमा चाहिँ हामीले मेन जुस बनाउँछ, त्यो बाहेक हाम्रो अहिले एप्पल वाइन भयो, अनि बेकरी आइटमहरू धेरै छ, सिजनमा।
एप्पल वाइन, बेकरी आइटमहरू छ,
अनि त्यसपछि एप्पल चिप्स छ। यो मेन 4 प्रडक्ट चाहिँ हाम्रो एकदम।
एप्पल चिप्स एउटा भयो, एप्पल वाइन भयो, एप्पल साइडर भयो, एप्पल जुस भयो होइन।
एप्पल जुस भयो,
एप्पलको रक्सी पनि होला।
अब त्यसको प्रोसेस पनि हामी लागिरहेछ, हजुर, एप्पल ब्रान्डी भन्छ।
त्यसको प्रोसेसमा हुनुहुन्छ। अनि 400 टन कति उत्पादन गर्नुहुन्छ भन्नुभयो के अरे होइन?
हजुर।
त्यो सबै बजारमा खपत छ कि के छ? तपाईँहरूलाई बजारको समस्या त छैन?
बजारको समस्या छैन। अब यस्तो छ, तपाईँको 50% त हामीले फ्रेस एप्पलले बेच्छ, बाँकी 50% चाहिँ हामीले जुस वाइनहरू बनाउँछ।
ए, यहाँसम्म पनि एप्पलको लागि आउने काठमाडौँदेखि कहाँ पोखरादेखि आउँछ मान्छेहरू?
मान्छे होइन, आउँदैन।
तपाईँहरू आफै ट्रान्सपोर्ट गरिदिनुहुन्छ?
हजुर, हामीले काठमाडौँ पोखरा सप्लाई गर्छौँ, ट्रकमा छ।
सप्लाई गरिदिनुहुन्छ। पोखरामा पनि छ हाम्रो सेन्टर।
हजुर, सेन्टर त छैन, अब हामीले त्यो डाइरेक्ट होलसेलर
डाइरेक्ट होलसेलरहरूलाई दिनुहुन्छ। काठमाडौँमा चाहिँ कोल्ड स्टोरेज नै छ।
हजुर छ।
अब फ्युचर प्लान के छ त? अब चाहिँ यसलाई अथवा अरू नेपालको अरू जिल्लाहरूमा अरू एरियामा जाने पनि छ कि कस्तो छ?
होइन, फ्युचर प्लान भनेर मैले भने अहिले हामीसँग 70,000 रुख छ, हाम्रो टार्गेट भने त्यो पुऱ्याउनु पऱ्यो होइन।
100,000 पुर्याउनु पर्यो,
अनि त्यसपछि हाम्रो वाइनरी भर्खर भर्खर स्टार्ट भएको, त्यसलाई एक्सप्यान्ड गर्ने प्लान छ। त्यसपछि एप्पल ब्रान्डीमा पनि जाने कुरा छ।
एप्पल ब्रान्डी अहिलेसम्म छैन,
हजुर, बिस्तारै अहिले छैन।
बहुत राम्रो छ। अब तपाईँहरू एउटा फ्यामिली बिजनेसमा हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि अब यो यसपालि हामी यतातिर मनाङतिर आउँदाखेरिको बाटोमा पर्दाखेरि तपाईँसँग कुरा गर्न मैले पाएँ। अब यो यसलाई पनि यो जति पनि कुरा भयो अब हामी चाहिँ आम पब्लिकहरूमा जाने गरी हामी चाहिँ यसलाई प्रसारण गर्नेछौँ। तपाईँहरूको यो बृहत छ, व्यापक छ र यो इन्डस्ट्री को सफलताको चाहिँ हामी कामना गर्दछौँ। धेरै धेरै धन्यवाद तपाईँलाई।